नेपाल प्रेस युनियनका पूर्व महासचिव र स्वयं मेरो पत्रकारिताका गुरु आदरणीय दाई तरुण पौडेलज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूमा प्रेस चौतारी नेपाल र मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जुन न्यानो माया प्राप्त भयो, यो मायाले खास गरी हामीलाई नेपालमा, खास गरी विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइहरूले नेपालप्रति कस्तो धारणा राखिरहनु भएको छ र नेपालले के गरोस् भन्ने चाहिरहनु भएको छ भन्ने जानकारी प्राप्त भएको छ। एउटा सञ्चारकर्मी जहाँ गए पनि क्युरियोसिटी राख्छ, खास गरी अमेरिका भ्रमणमा। यो अमेरिका भ्रमणका क्रममा माननीय मन्त्रीज्यूले किन अमेरिका आउनुभयो, यसका उद्देश्य के थियो र नेपालीहरूका बीचमा भेटघाट किन गर्न मन्त्रीज्यू आफै पनि भेटघाटमा अलिक बढी चासो राख्नुभयो भन्दा नेपाल सरकारले आगामी दिनमा गर्नुपर्ने कामहरू के हुन सक्छन् र विदेशमा बसेर हामीले नदेखेका, हामीले काम गर्दै जाँदा काहीँ भएका कमजोरीहरू हामीले पत्ता लगाउन सके राम्रो हुन्थ्यो भन्ने स्वयं मन्त्रीज्यूमा रहेका कारणले पनि यो अवस्थामा भर्खरै दुईजना तीनजना वक्ता जसले तपाईँहरूले राख्नुभयो, नेपाल फर्केर तपाईँहरूका कुरा सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारी, सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली लगायत सरकारका मन्त्रीहरू जो तपाईँहरूको चासो छ यस विषयमा म स्वयंले यहाँको सन्देश उहाँहरूमा पुर्याउने प्रतिबद्धता गर्न चाहन्छु। हामीले खास गरी स्वयंमा यो विदेशमा बसेर कुनै पनि नेपाली विश्वका जुनसुकै भूभागमा जाओस्, 20 वर्ष कटेपछि, 20 वर्ष कट्नुभन्दा अगाडि हामीले विद्यार्थी आएछ भने ती मान्छेका जिम्मा लिन नसकेला, तर 20 वर्षको उमेर कटेर कुनै पनि नेपाली नागरिक विश्वका जुनसुकै भूभागमा गए पनि नेपाल फर्कन्छ भन्ने आत्मज्ञान मलाई यो अमेरिकामा आएपछि प्राप्त भएको छ। किनकि जति पनि साथीहरूसँग कुरा गरेँ, उहाँहरूले सबैको चिन्ता सबैभन्दा पहिला नेपालमा के भइरहेको छ भनेर नेपाल आफ्नो देशको चिन्ता गरिरहनु भएको छ। त्यसकारण पनि म यहाँलाई आग्रह गर्न चाहन्छु, अहिले नेपाल सरकारले गरेका थुप्रै विषयहरू माननीय मन्त्रीज्यूले राख्नुहोला। धेरै साथीहरूले एउटै मात्रै कुरा सोधेको, नेपालमा के भइरहेको छ, दुई तिहाई बहुमतको सरकार छ, यो सरकारले के गरेको छ भन्ने धेरै क्युरियोसिटी पाएँ। म यति मात्रै भन्न चाहन्छु, एउटा संसार खास गरी नजिकबाट निहालेका नाताले सरकारले यो एक वर्षमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन नारा अगाडि ल्याउनु भएको छ, समृद्ध नेपाल सुखी नेपाली, त्यसमा एउटा अर्को बिम्ब जोडिएको छ, म बनाउँछु मेरो देश मेरै पालामा। यो सबै आम नेपालीको नारा हो र त्यसले अहिले एक वर्षभित्रमा खास गरी अब माननीय मन्त्रीज्यूले भन्नुहोला, निराशाहरू दुई तिहाई बहुमतका सरकारले पनि केही गरेन भन्ने जुन आम रूपमा बाहिर उठेको छ, म यहाँलाई आग्रह गर्न चाहन्छु, खास गरी नेपाल सरकारले गरेका कामलाई नजिकबाट निहालिरहेको एउटा पत्रकारका नाताले कि सरकारले अहिले जसरी हामी एउटा घर बनाउँदा जग हाल्दा हाल्दा जबसम्म डिपिसी तयार हुँदैन त्यो बेलासम्म घर बनाउन लागेका मान्छे यति निराश हुँदो रहेछ। मेरो आफ्नै अनुभव हो, पैसा गएको गइ छ, काहीँ पनि केही देखिँदैन, के भइराखेको छ भने जब डिपिसी तयार हुन्छ, आधार तयार, त्यो डिपिसी तयार भएपछि हामीलाई लाग्छ ए मेरो पैसा सही ठाउँमा गएको रहेछ। त्यसैले अहिले सरकारले हिजो 2048 सालपछि बहुमतका सरकार पहिलो पटक पाएको छ। यस अगाडिका सरकारहरू कतिन्जेल बस्ने हो, त्यसैले चुनावको नारालाई केन्द्रित गरेर हामीले देश बनाउने होइन, चुनावमा कसरी भोट तान्न सकिन्छ भनेर प्रधानमन्त्री मन्त्रीहरूका ध्यान हुन्थ्यो। अहिलेका सरकारको ध्यान चुनावमा भोट तान्ने होइन, साँच्चीकै नेपालीलाई, विदेशमा बस्ने नेपालीलाई नै मेरो देश विदेशभन्दा राम्रो छ, विदेशमा सिकेका सिप र पुँजीहरू मेरो देशमा प्रयोग गर्न सकिन्छ र मेरो देश मै बनाउँछु भन्ने अभियान लैजान सकिन्छ भन्ने आधारभूत यी मान्यताका आधारमा सरकारले काम अगाडि बढाएका कारणले हामी निराशा हुनुपर्ने अवस्था छैन। मलाई एउटा पत्रकार सधैँ आलोचक हुन्छ, पत्रकार सधैँ शङ्का गर्छ, तर मलाई के विश्वास छ भने जे कामहरू हामीले हेरिराखेका छौँ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जो यो सरकारको नेतृत्व गर्नुभएको छ, उहाँले तपाईँ हामी कसैलाई पनि निराश हुनुपर्ने अवस्था आउन दिनुहुने छैन। म यो विश्वास यहाँहरूका बिचमा राख्न चाहन्छु कि हामीले देश बनाउने कुरा हिजोका चुनावी भाषणहरू छोडेर आज जसरी त यहाँहरूलाई भनौँ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व सम्हाल्दा छानेका दुईटा मन्त्रीहरूका विषयमा अहिले जसरी चर्चा गर्नुभयो, त्यो साँच्चीकै हिजोका इतिहासका ती सबै विरासतहरू फालेर नयाँ गन्तव्यमा हामी अगाडि जाने भन्ने अभियानका साथ उहाँले छनौट गर्नुभएको हो। नेपालमा अगाडिका वक्ताले भन्नु, नेपालमा पहिलो पटक मन्त्री महिला परेको, पहिलो पटक मन्त्री मधेसी परेका इतिहास छैन। तर त्यो इतिहास ब्रेक गरेर सम्माननीय प्रधानमन्त्रीले आफ्ना क्याबिनेटका सदस्यहरू चयन गर्नुभयो। त्यसै गरी अहिले विकासका कामहरू पनि त्यसै गरी अगाडि बढ्दैछन् र यहाँहरूले कम्तीमा बजेट आउने बेलामा यहाँलाई एउटा स्मरण गराउन चाहन्छु, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, क्याबिनेटमा निकै ठुलो छलफल चल्यो। त्यो छलफलमा मैले पाएको सूचना अनुसार त्यो छलफलमा माननीय अर्थमन्त्रीले भन्नुभयो, देश बनाउने हो भने यो वर्ष गाली खाने बजेट ल्याउँ, अर्को वर्ष अलिअलि गाली खाने बजेट ल्याउँ, तेस्रो वर्षदेखि ताली नै ताली पाइन्छ, देश बनाउने हो भने बाँड्ने होइन, विकासमा लगाउनुपर्छ भनेर जसरी प्रधानमन्त्री, अर्थमन्त्री, क्याबिनेटका सबै सदस्यहरू सहमत हुनुभयो, त्यही अभियानमा अगाडि बढेको छ। हामीले अलिअलि मिडियामा पनि देख्छौँ, म आफै पनि सञ्चारकर्मी, म आफै अनलाइन चलाउँछु, तर कहिले कहिले यो फेसबुकमा इस्टर्न आर्टिकल र का कारणले कहिले कहिले नेगेटिभ कुराहरू बढी आइरहेको छ। जस्तो सबैतिरका प्रश्न उठ्दाखेरि कतिपय सत्यहरू छोपिने अवस्था हुँदो रहेछ। त्यो अवस्थामा हामीले आफै पनि समृद्धिका नेपाली मिडिया पनि अहिले पछिल्लो समय आफूलाई परिष्कृत गर्दै लगेको छ कि अब हामीले अस्थिरतामा रमाउने होइन, अस्थिरताका पुजारी बन्ने होइन, समृद्धिका संवाहक बन्नुपर्छ भनेर नेपाली मिडियाले अब बिस्तारै आफ्नो कोर्स परिवर्तन गरिरहेको छ। त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरू सबै नेपाल फर्काउने वातावरण नेपाल सरकारले बनाउनका लागि जे यहाँहरूको सन्देश प्राप्त हो त्यो जस्ताका तस्तै सम्माननीय राष्ट्रपति र प्रधानमन्त्रीलाई समक्ष राख्दै माननीय मन्त्रीज्यू स्वयंले पनि त्यो नीति निर्माण तहमा उहाँले राख्नुहुन्छ। र एउटा सञ्चारकर्मी जो म सम्माननीय राष्ट्रपतिज्यूसँगै युएनको यो सम्मेलनमा सहभागी हुन आएको, त्यसैले यो सन्देश यहाँबाट फर्केर गएर सम्माननीय राष्ट्रपतिज्यूलाई पनि माननीय मन्त्रीज्यूले त राख्नु नै हुन्छ, तर मैले पनि यी विषयहरू, यी ल्याप्सेसहरूलाई हामीले अगाडि बढाएर खास गरी विदेशमा रहेका जो नेपाली हाम्रा दाजुभाइ हुनुहुन्छ, उहाँहरू नेपाल फर्केर मेरो देश बनाउँछु भन्ने चाहना छ, त्यो पवित्र भावनालाई सरकारले ग्रहण गर्दै विदेशमा रहने नेपालीहरू जो बाध्यताले रोजगारीका लागि आउनु, उहाँलाई दोस्रो दर्जाका नागरिकका रूपमा राज्यले हेर्नुहुन्न भन्ने कुरा यहाँहरूको त्यो भावनालाई नीति निर्माण तहमा पनि म आफ्ना तर्फबाट लबिङ गर्ने र सम्माननीय प्रधानमन्त्रीज्यूलाई समेत बाहिर बसेर हेर्दाखेरि नेपाल यो देखिँदो रहेछ, त्यसैले यो आत्मबोध हामीले पनि गरेर अगाडि जानुपर्छ भन्नेतर्फ उहाँलाई कन्भिन्स गर्ने प्रयत्न गर्नेछु। यहाँले जुन माया दिनुभयो, नेपालका सबै पत्रकारहरूको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, शिर झुकाएर प्रणाम गर्न चाहन्छु र तपाईँहरूका राष्ट्रवादी भावनालाई सदैव स्यालुट गर्न चाहन्छु र मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।